आज फेरि दिदीले आउनु भाइ आउनु भाइ भन्नुभयो, अनि त्यसपछि अनि दिदीको कुरा पनि काट्न सकेन। ल अनि त ल अब कति घरमा मात्र बस्नु। गीत त यता फर्क खाइहाल्छ नि त्यसले त।
त्यहाँबाट छिर्यो भने काप्लो कुप्लो खान्छ होला है। मेरो त सासै फुल्यो।
यो चाहिँ पहिला पहिलाको ठेकी हो, यस्तोमा चाहिँ दुध हाल्ने ओरिन्थ्यो। अनि त्यसपछि यहाँनिर हेलो हेलो गाइस, नमस्कार अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो पुष्पा भ्लगमा। जो जतिले हाम्रो भ्लग कुरेर बसिरहनु भएको थियो तपाईँहरूको माझमा हामी नयाँ भ्लग लिएर आइसकेका छौँ। आज चाहिँ हामी कति चिटिक्क बनेका छौँ है।
आज चाहिँ ठिक्कै नयाँ नयाँ लुगामा तपाईँहरूले हामीलाई देख्नु भइसक्यो होला, हामी के कारणले नयाँ लुगा लगाएको, किन हामी यति धेरै ह्याप्पी छु है। यो चाहिँ मेरो बर्थडेको लुगा है, मेरो श्रीमतीले गिफ्ट दिएको।
ए गर्नु त एकछिन, के हो यो?
किन के रहेछ?
के भन्नु? ए
अनि यो चाहिँ मेरो बर्थडेको लुगा हो होइन, उसले मलाई किनिदिएको उपहार। त्यही भएर उसले मलाई आज चाहिँ घुम्न लाने भनेपछि चाहिँ लगाइदिएको छ। धेरै खुसी लागेको छ मलाई चाहिँ, एकदमै ह्यान्डसम ह्यान्डसम देखेको छ कि छैन थाहा भएन, तर जे जस्तो भए तापनि खुसी लाग्यो।
राम्रो देखाएको छ मेरो बुढा, जहिले ह्यान्डसम हुनुहुन्छ नि त, आज मात्र ह्यान्डसम होइन।
मेरो श्रीमती पनि ब्युटिफुल देखिरहेछ आज नयाँ नयाँ लुगा लगाएर होइन, ब्युटिफुल हुनुहुन्छ, राम्रै देखिरहेछ, खुसी लागिरहेछ। आज हामी कुन ठाउँ जाँदैछु, कहाँ जाँदैछु भन्ने कुराहरू थम्बनेल हेर्नु भएर, डिस्क्रिप्सन हेर्नु भएर आफै पत्ता लागि नै हाल्नुहुनेछ। तैपनि भिडियो चाहिँ पुरा हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, हाम्रो भिडियोहरूलाई पनि माया गरिदिनु होला। यसरी घुमेर भिडियो खिच्न पनि अत्यन्तै गाह्रो कुरा हो, अत्यन्तै गाह्रो काम हो होइन। यो भिडियो खिचेर एडिट गर्ने कामहरू तपाईँहरूले बुझि नै हाल्नुहुन्छ र भिडियो रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि हामी रमाइलो गर्ने प्रयास गर्नेछु। आज कुन कुन ठाउँमा जान्छु, के के गर्छु, के के तरिकाहरू गर्नेछु, सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु। ल अब भने हामी जानु पर्यो बाहिर।
मेरो बुढा यसरी तयार हुनुभएको छ।
आइसकेको छ हाम्रो गाडी। ल ब्याग चाहिँ अलि पुरानो डिजाइन, नयाँ नयाँ डिजाइनको ब्याग किन्न अलिक पछि किनौला भनेर अब किनौँ किनौँ चाहिँ भन्दा हुन्छ, अब पैसा कतिखेर कहाँ पुग्छ थाहै हुँदैन रहेछ।
मेरो ब्याग।
त्यही हो, सोचे जस्तो कहाँ हुन्छ र।
ल हौ साथीहरू, हामी जानु लाग्यो।
ए एकछिन ल
भान्जो कठारी ताल्दो गर्ने हो अब।
ल है दाजुभाइ दिदीबहिनीहरू, मेरो श्रीमतीले बोकिरहेछ।
के हो यो भित्र?
ल मेरो श्रीमतीले यसरी बोक्छन् है दाजुभाइ दिदीबहिनीहरू, यसरी केयर गर्छन्। अब हामी जाँदैछु।
अनि भात नखाएको हो कि?
ल ल भयो। मलाई बुङ्गो जस्तो मोटाउन गर्ने चाहिँ उयो हो है, भात धेरै धेरै खा भन्छ।
अपु अगाडि बस्छ।
ए खाना हाल्नु ल अहिले।
अलिक उतै अलिक उतै।
ल
ल छिटो आउनुहोस् छिटो आउनुहोस्, म एक्लै नै बस्नु सक्छ क्यारे यहाँ त। अब त
सक्छ आलु खै त
आलु हालिसक्यो,
सुमो नपाएर हो कि बाइकको।
म बस्ने हो, म बस्ने हो त्यहाँ।
तपाईँ बस्नु सक्छ? अट्छ? नभए म बस्छु नि त, नभए
अट्छ होला।
अहिले बिचमा गएर बस।
Bye bye Apeksha.
Bye bye भन्नु छोरी।
Bye bye Paru.
Bye bye.
नपार
Bye bye. ल जाऊ ल। हस्।
ल ल बस।
कहाँ बस्ने त हामी यहाँ केही त कोहीले चिनेकै छैन, कहाँ बस्नु हो?
मोबाइल माथि गर्नु।
बाबु पनि भर्खर आएको छ चाहिँ उसमा।
कहाँ बस्ने?
कहाँ झरेको?
हामी अस्ति नै झरेको ठाउँमा झरेको नि, कहाँ बस्ने अब? कहाँ जाने, कता जाने अब?
कहाँ जानु त्यहीँ के अरे अस्ति नै भन्नाले ठेकी भएको ठाउँमा। है मैले माथि नै झरेको।
तपाईँ बिहान आउँछु भन्नु भएन र भने।
बिहान बिहान मैले त अब 6-7 बजे आइपुग्छु, के अरे 6 बजे गाडी चढ्दा त म त 8 बजे हिसाब गरेर बसेँ।
ए हामी त बिहान 4 बजे नै हिँडेको नि।
ए
किन हिँडेको बिहानै?
अनि बिहानै बिहान तपाईँलाई कति भेट्न मन लागिरहेछ, अनि चाँडो भेटौँला भनेर नि।
ल ल म आएँ।
होइन दिदी, हामी आउँदैछु कि आइपुगेको छैन, बिस्तारै आउनु।
अहिले
अलि नजिक गर्नु।
हामी
म त 8 बजीतिर आइपुग्छु होला भने।
ए होइन होइन, हामी त भर्खर त यता के अरे ओखर बजार आइपुग्यो होइन। हामी त्यस्तै 9:30 बजेतिर आइपुग्छु, 9:30 बजे त 9, 9:30मा आइपुग्छु।
ए अनि केमा आएको?
हामी त अटोमा आएको, उसै पाएन, सुमोको त टिकट नि पाएन, टिकट त सुमो त सबै प्याक भइसकेको रहेछ, अनि हामी अटोमा आएको।
ल ल म त कति चाँडै आएँ भने हामी चाहिँ भर्खर उठेर छ बजे छैन होला, 6 बजे होला।
ल मैले चाहिँ दिदीलाई हामी आइपुग्छौँ, तपाईँ किन नआउनु भएको भनेर प्र्याङ्क गरेँ कि दिदी चाहिँ आत्तिरहनु भएको। दामानको उचाइ त ऊ 2322 उचाइ।
कति रहेछ? 2322। ओ my God, दामनको उचाइ 2322 छ है दाजुभाइ दिदीबहिनीहरू।
2322।
जाडो भइहाल्छ नि, झन्डै झन्डै हामी यति उचाइमा छन् कि।
यहाँनिर चाहिँ ओ बोर्ड रहेछ त, बोर्ड हो। ए यो
ल यो चाहिँ थाहा नगरपालिकाको सिमभन्ज्याङको बोटिङ गर्ने ठाउँ,
सिम भन्ज्याङको बोट, बोटिङ गर्ने ठाउँ हो। पानी त कस्तो जम्मा गरेको भएर होला यस्तो भएको यो त। ए बोटिङ गर्ने ठाउँ रहेछ, बोट चढ्ने, पानी बगिरहने पानी छ अरे यहाँ चाहिँ। अनि यो चाहिँ अहिले नयाँ हो, नयाँ सञ्चालन गर्नुभएको यहाँ चाहिँ।
नयाँ सञ्चालन गरेको। घुम्न आउनुहोस् है, बोटिङ गर्नुहोस्, रमाइलो हुन्छ,
बोटिङ गर्न आउनुहोस्, यस्तो रमाइलो छ कि बुट्टा बुट्टा कति राम्रो रमाइलो रहेछ।
रमाइलो छ है, रमाइलो, इन्जोय गर्नुहोस्।
म चाहिँ यहाँ अटोबाटै खिचिरहेको भएर त्यस्तो राम्रो नहोला होइन, तर एकदम राम्रो छ यो ठाउँ घुम्नलाई, रमणीय छ कि एकदम राम्रो छ। हामी चाहिँ चिया खानलाई खाजा खानलाई बोलेको। मेरो बुढा तपाईँलाई कस्तो महसुस भइराखेको छ आज घुम्न जान पाउँदा?
एकदमै बवाल महसुस, राम्रो महसुस, रमाइलो महसुस। यहाँ सिमभन्ज्याङमा आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू। अहिले सिमभन्ज्याङमा हामी ठ्याक्कै कति 1.5 घन्टामा आइपुग्यो है, 1 घन्टा भयो क्या अरे, 1 घन्टा भयो।
1.5 घन्टा भइसक्यो, 1 घन्टा अलिक बढी भइसक्यो। हिउँ पनि पर्छ, हिउँहरू खेल्न आउनुहुन्छ, कति टाढा टाढाबाट हिउँ खेल्न आउनुहुन्छ।
हिउँ पनि निकै पर्ने ठाउँ है यो, एकदम हिउँ त गाडीले नै ओसार्नै पर्ने त्यो हुन्छ नि, डजरले नै बाटो खाली गरिदिनु पर्ने त्यस्तो अवस्था हुने गरी पर्छ यहाँ चाहिँ।
ए मेरो छोरी चाहिँ हेर्नु न, यहाँ पसलमा आउनु हुँदैन, गाजल लाउनु भनेर गाजल चाहिँ माथि कहाँ गइसक्यो। अनि हेर फुपू चाहिँ यहाँ लेखेको रहेछ नि बोर्डमा, के भनेको छ भने यहाँ पर्यटन विकासको लागि प्रसिद्ध धार्मिक स्थल सिमभन्ज्याङ उचाइ 2488 किमी सिमभन्ज्याङबाट अवलोकन गर्न सक्ने हिमालहरू सगरमाथा, माछापुच्छ्रे, अन्नपूर्ण र गणेश धेरै चिसो मौसममा हिउँको मजा लिन सकिने। म चाहिँ उता गएर खुवाउँछु होइन, तपाईँहरू चाहिँ यहाँ खानु पाउनु। मेरो बुढाको लागि चाहिँ आयो तपाईँको लागि तातो तातो यो दाल हो, के अरे यो तरकारी हो कि चना आलु यस्तै हो।
के हो यो? चना आलु
अब हामीलाई अरू नर्मली मान्छे जस्तो सजिलो चाहिँ हुँदैन साथीहरू, तर पनि हामी त जे जस्तो छ त्यस्तै गर्छौँ, खान्छौँ, हिँड्छौँ होइन।
अरू जस्तो नर्मल जिन्दगी नभए पनि इजी रूपमा लिएर बाँच्नुपर्छ कि जीवन भनेको। कस्तो मिठो रहेछ।
मिठो छ। रोटी पनि खानु न, रोटी तातो तातो छ।
खाए ल पनि भनेन, के पनि भनेन, खाइहालेँ किनकि हतार हतार।
ए यहाँ रोटी छ साथीहरू।
रोटी म धेरै खाँदैन।
मलाई चाहिँ म चाहिँ बिरामी भइरहेको छ कि रुगा लागिरहेको छ होइन साथीहरू, त्यही भएर म चाहिँ छुट्टै खान लागेको।
आज मेरो श्रीमती अलिक सन्चो छैन।
औषधि लागेको छ मलाई, मिठो रहेछ।
बस्ने अलि होचो भएछ है बहिनी, अर्को कुर्सी ल्याइदिउँ कि क्या हो तपाईँलाई?
पर्दैन,
होइन ठिक छ, होस्, धन्यवाद।
ए
तपाईँ पनि खाने हो?
माइल उठेर बस्न सक्नुहुन्न?
बस्नु सक्नुहुन्न यत्तिकै।
ए
हुन्छ, हामी खान्छ है।
तातो रहेछ,
ओहो, हल्का तातो रहेछ।
टिस्यु पेपर बोकेन मैले। हजुर
तपाईँको छोरा
मेरो छोरा होइन, मेरो श्रीमान हो। किन कस्तो लाग्यो?
होला, बुढी मान्छे भयो भने बिचरा अपाङ्ग हुनुहुन्छ कि मम?
ए
सोधेर के हुन्छ नि?
रेम्बरम खेपरम छ्याङला।
पुग्यो,
खानु खानु बाबु त न।
पुग्यो आमा,
चल खानु।
खानु खानु बाबु।
बहिनीको घर ओखर बजार होइन?
खाने गाउँ हाम्रो घर त
ए
पुग्यो।
पुग्यो,
त्यहाँ हालेर खाउँ चिया अलिकति, होइन अलिकति मात्र खाने, अनि लगेर जाउँ।
चिया चाहिँ खानु। म चाहिँ बाहिर गएको थिएँ नि त, त्यही भएर भिडियो खिच्न पाएन। यो खाउ खाउ छिटो। हातमा गयो है, मैले त्यही भएर बिस्तारै खुवाइरह। रोटी त बढी भयो क्या अनि कति पोखा भने नगर्न होस् भने नगर अहिले, अब पुगेको पुग्यो पुग्यो नगर्न। अब चाहिँ हामी जाने बेला भयो, खाजा खाएर सकिसक्यौँ, अब चाहिँ हामी जान्छौँ। मैले भनेको थियो क्या कान्छालाई तातो लुगा लाउनु पर्छ भनेको, तपाईँ
कसलाई अहिले के रे के रे के रे के रे के रे अहिले फटाफट नबोल है।
आइ नकुयो है नकुयो कुयो के भयो दाइ त हाँस्ने मात्रै गर्नुहुन्छ त।
कसले कुहायो?
अपेक्षालाई होला के।
कसले पात्यो यार? छोरी तपाईँले पातेको हो?
सिम भन्ज्याङको ओह्रालो झर्ने बेलामा त यस्तो हुस्सै हुस्सु छ हो, के हो?
हामी त कक्रक्क परिरहेको छ है गाई यता।
बाक्लो लुगा नलाएर हेर्नु कति गाह्रो भयो अहिले लास्टमा।
छोरी पनि पुरा कुप्रुक्क परिरहेको, सबै कुप्रुक्क। झन् दाइले त एउटा मात्र भेष लगाएर आउनु भएको रहेछ।
हेर्नुहोस् होला पुलिसले चेकिङ गर्यो भने के गरौँला भनेर यसरी खाडेर बस्छु। बिचरा मेरो बुढालाई चाहिँ गाह्रो भयो होला होइन, यहाँनिर चाहिँ बस्नु भएर। गर्मी धेरै भयो क्या अघि माथितिर धेरै जाडो भएर खट्टम बर्बाद भएको थियो होइन, अहिले गर्मी भएर हालत खराब भयो। ऊ त्यहाँनिर छाता ओढेर बस्नु भइरहेछ कि, ऊ यहाँनिर, ऊ यहाँनिर यो टक्लु मान्छेको उतापट्टि, ऊ यहाँनिर यो मान्छे राजे ऊ यहाँनिर, ऊ यहाँनिर, ऊ यहाँनिर हाम्रो दिदी त
राम्री बनेर,
राम्री बनेर चिटिक्क बनेर अझ
कम गर्मी छ,
गर्मी त खतरा रहेछ हौ दिदी।
डेन्जर गर्मी छ। सँगै ल मैले मात्रै फेरि
ल दिदीलाई कोसेली।
कोसेली के फेरि
अर्को अटोमा आउनु न है।
ल ल ल ल दिदी ल, अप्पु पनि जाऊ ल, जाऊ फुपूसँग जाऊ ल जाऊ।
ल अपु पनि जाने हो। ल फुपूसँग।
कोच भइरहेछ।
पालुङदेखि नै आएको हामी चाहिँ, उहाँलाई त हामीले टिकटकबाट देखेको, टिकटकमा भेटेर चिनेर अहिले यत्रो 5 वर्ष 3-4 वर्ष भइसक्यो, त्यही भएर
अहिले बोलेको
होइन, उहिले
उहिल्यैदेखि।
होइन, टिकटकले नि राम्रो काम गरेछ गर्नु चाहिँ, हामीलाई त चलाउनै नआएर टिकटक चलाउनै नआएर।
हाम्रो घरमा चाहिँ यो फेरि
यहीँ झारौँ पहिला, अनिखेरि त्यहाँ लानु कि गाडी।
आऊ छोरी। मेरो बुढा खुसी हुनुहुन्छ यहाँनिर।
हजुर ल छोड छोड छोड, खुट्टामा लाग्छ खुट्टामा लाग्छ छोड। त्यही हो
त्यही हो।
के
ए त्यो बाटोमै झरेछ, बाटोमै झरेछ छोरी।
औँठी
ल यो ब्याग छोड्नु छोरी, छोड्नु, बाबा आउने।
बाबा
म बाबा राख्छु लाउनु, तिम्रो औँठी मम्मी
औँठी अहिले किन्ने।
आफ्नो नानी यता आऊ, यतापट्टि आऊ, यतापट्टि
हो गर्मी छ।
बाहिर अलिकति हावा आउँदो रहेछ त।
2 दिन भयो धेरै।
ल
ल
ल भयो।
है।
तिमी टोइलेट गएर आउने
होइन छोरीलाई
त्यो छोरीलाई?
अहिले खानु मन लागेको छैन। तपाईँ खाजा खाएर आउनुभयो? हामी माथि सिम भन्ज्याङमा खाजा खाएर आएको हो, हामी सिम भन्ज्याङमा खाजा खाएर आएको कि, त्यही भएर ढिलो भएको।
होइन, मैले त खानै खाएको।
यो चिसो पानी चाहिँ
के खाने त? चिसो चाहिँ खाने, चिसो खाने।
चिसो पानी ऊ यहाँ, चिसो पानी ऊ यहाँ दिल्लाइदिनु भएको छ।
म दाइको त फ्यान हो, त्यही भएर दाइ आउनु साथै हप्ता त एकदम नजिक आउनु लाग्यो, मलाई एकदम खुसी लाग्यो क्या।
ए खुसी भए
यहाँनिर के हो
एकदम
उहाँले चाहिँ टिकटकमा मलाई देख्नु भएको अरे।
टिकटकमा देखेर म उहाँको लाइभ पनि गर्छु।
कहिलेकाहीँ थकित भएको बेलामा, दुःखी भएको बेलामा
यो फुकाल्ने
टेन्सन भएको बेलामा दाइको टिकटक हेरेपछि आनन्द लाग्छ कि उहाँको इनर्जी आउँछ कि भनौँ न।
आनन्द लाग्छ अरे।
अब जहिले पनि हामी अब काम गर्दा गर्दा अब गएर कहिले टेन्सन भइरहन्छ, कहिले तलमाथि काममा त भइरहेको हुन्छ नि, कहिलेकाहीँ त कस्तो त्यो
के भयो?
चिसो लिएर आउनु
मोडै अर्कै भएर न के गरौँ के गरौँ जस्तो लागेको बेलामा तपाईँले चाहिँ हामीलाई ल यस्तो बेलामा पनि म यस्तो छु,
हजुर,
अहिले पछि खाने।
म यस्तो हुँदा त म यसरी हाँसेर ह्याप्पी भएर बसेको छु होइन, तपाईँहरू यस्तो हुँदा तपाईँले भनेर तपाईँले दिनुहुन्छ नि, किन दुखी हुने होइन भनेर दिनुहुन्छ नि, त्यो चाहिँ मेरो लागि एकदम ठुलो।
किन दुःखी हुने भनेर त हो।
यहाँनिर चाहिँ यस्तो यस्तोहरू रहेछ, यो चाहिँ जम्पिङ जस्तो यो खेल्न मिल्नेहरू चाहिँ रहेछ। मेरो बुढा दाइ त नुहाउनै परेको छैन, दाइलाई त उतापट्टि हिँडे पनि हुन्छ।
ल यहाँ चाहिँ अपाङ्गता मैत्री पनि रहेछ है, खुसी लाग्यो।
कतापट्टि जाने हामी? छोरी उता बाँदर हेर्नु त, ऊ तल मङ्की हेर्नु, ऊ तल तल घरभित्र हेर्नु, घरभित्र हेर्नु त, ऊ तल देख्नुभयो?
ऊ बाँदर ऊ तल, ऊ यता हेर्नु, ऊ तल, ऊ बाँदर देख्नुभयो? देख्नुभयो? अर्को दुईटा छ त बाँदर, तिनवटा छ बाँदर। आउनु आउनु छिटो, बाबाहरू जानु भइसक्यो छोरी। ल हिँड्नु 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 न, अगाडि जानुभयो बाबाहरू। वा कति राम्रो रहेछ मेरो छोरी। आज त खुसी नै हुनु भइरहेछ मेरो छोरी चाहिँ, एकदम धेरै खुसी हुनुहुन्छ। अनि म पनि खुसी नै छु, तर खुसी भएर नि यो पसिना आएर हैरान भयो।
बेलुका आउँछ कि मान्छेहरू यहाँ?
ए बेलुका चाहिँ शीतल हुन्छ होला नि, त्यही भएर। के भन्छ अरे दाइ, यसको नाम के भन्छ?
पानी चाहिँ फल भइरहेछ यहाँ।
वाटरफल वाटरफल
हँ अँ मजुर हेर्नु कति राम्रो।
ल है,
ए मेरो दाइ, हाम्रो दाइ अटोवाले दाइले चाहिँ सहयोग गर्नु भइरहेछ।
यहाँ माथि हल्का उकालो।
नजिकै जाने हो। ओहो कति राम्रो मजाले, कत्रो पानी हो।
यही पानी आएर होला है दाइ।
यो त मेसिनले खाने होला यो पानी।
कस्तो लाग्यो?
रमाइलो, तिमीलाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो छ।
छोरीलाई रमाइलो लागेन क्या हो?
छोरी त खाने ध्यान मात्रै छ, उसलाई त खाने मात्रै हो। कुबोभित्र पस्न मनाइ छ। छोरीलाई धेरै गर्मी भयो।
हाम्रो फेरि यस्तो बानी छैन है गर्नु।
खुसी लाग्यो, यो ऱ्यामहरू रहेछ, खुसी लाग्यो क्या।
ओए यता भयो।
अहिले आउँदा पनि
यो अपाङ्गता मैत्री यतातिर पनि राख्नु पर्ने रहेछ क्या।
यतातिर पनि राख्नुपर्ने है, त्यहाँ माथि मात्रै राख्नु।
यता राख्नु त बिर्स्यो होला कि।
यता चाहिँ अपाङ्गता मैत्री बिर्सिनु भएछ।
छैन, बिर्सिनु भएन।
हो ल, हाम्रो दाइ नभए भए अलिक गाह्रै हुने रहेछ है।
गाह्रै हुन्छ।
ल खोइ त छोरी,
छोरी हो तल गाई हेर्नु गयो।
गाई
छैन, यतातिर जाने ठाउँै छैन, अब
कताबाट यहीँबाट तलैबाट जाने त होला नि।
उयो उता के
गुडाउने ठाउँै छैन। ऊ तल गाई हेर्नु जाने हो र
खै त छैन।
छोरी?
यहाँ चाहिँ छ,
छोरी खै त,
छैन छोरी हो तलतिर जाने। यहाँ ओर्ल्यो देखेको कता गयो?
कहाँ गयो?
छ होला तलतिर, उता ऊ।
तलतिर यहाँ
लुकिरहेछ। ल है, हामी आउँदैछु।
त्यो बाटो पनि रहेछ है, ढुङ्गा हो क्यारे है त्यो। के अरे सिमेन्टको होला, ढुङ्गाको कलर गरेको
म चाहिँ अब यो ठाउँमा बस्न लागिरहेको छु, गर्मी भयो।
शीतलो छ यहाँनिर चाहिँ। ए भित्र जानु हुँदैन, त्यो भित्र जानु हुँदैन छोरी, मान्छेले कराउनुहुन्छ यदि। हेर्न गाई हेर न, त्यो भित्र छिर्नु हुँदैन, अड्किन्छ अहिले टाउको। ऊ तल जाऊँ ल, हिमाल हेर्न जाऊँ, सानो सानो घरहरू छ गाउँको। ल हेर्नुहोस् त, आउनुहोस् त, आउनुहोस् त, हेर्नु है सानो सानो हेर्नु है, आउनु हेर्नु है कति राम्रो सानो सानो घर, सानो सानो घर, बेबी जस्तै घर हेर न, हेर देख्नुभयो छोरी माने पो। अनि फोटो खिच्नलाई कति राम्रो क्या हिमालमा। यसमा त तल हिमालको मुनि मुनि तलतिर गाउँहरू हुन्छ नि, त्यस्तो रहेछ, कति राम्रो। छोरी यता हेर्नु न, मम्मी फोटो खिच्छु, यता हेर्नु न कस्तो पोज गर्नुहुन्छ रे हिमालहरू। सिधा पर्ने, सिधा गरेर फोटो खिच्छन् भने के पोज निकाल्नु त।
के निकाल्ने यसो गर्ने?
घामले
ल हामी चिसो खाँदैछु है, बहुत
घरबाट बनाएर ल्यायो।
हामी चिसो खाँदैछु।
गर्मी छ, पसिनाले हेर्नुहोस् म ल कस्तो भयो, दामी लाग्यो। त्यो गाई कस्तो राम्रो है, रेल जस्तो बनाउनु भएको छ। त्यसपछि यो तल पाखा
तल चाहिँ लान सकेनौँ, अब गाह्रो छ नि त कान्छा, तल चाहिँ जान सकिँदैन।
अलि यस्तो के यो अलि विशेष विशेष घुम्न जाने ठाउँ जस्तो ठाउँतिर चाहिँ अलि अपाङ्गता मैत्री भइदिएको भए अझ राम्रो हुन्थ्यो।
ल हामी चाहिँ अब यहाँनिर
म त माथिदेखिबाट अपाङ्गता मैत्री देख्दाखेरि खुसी के कुरा लागेको थियो भने सबैमा अपाङ्गता मैत्री छ क्यारे जस्तो लागेको थियो, तर छैन रहेछ। ठिकै छ, मन बुझाउन पायो, यसो हेर्न पायो होइन। घरमै मात्र बसेर चुपो लागेर बसिरहेको थियो। आज नौलो कुरा देख्न पाउँदा, नयाँ कुराहरूसँग घुलमिल गर्न पाउँदा साँच्चै छुट्टै आनन्द हुँदो रहेछ। जतिसुकै पसिना आउँदाखेरि पनि होइन, दिमाग मनहरू शीतल हुँदो रहेछ।
मन शीतल है।
चिसो खानु।
त्यही हो। उहाँ चाहिँ अमलेशगञ्जमा बस्नुहुन्छ। हामीलाई एकचोटि भेट्न पनि आउनु भएको थियो। भेट्न आउनु भएर नानु सानो थियो त्यतिखेर, समथिङ त्यस्तै थियो,
त्यो बेला त नानी त 7 महिना कि त्यस्तै थियो, 7 महिनाको थियो, 6-7 महिनाको थियो नानी।
7 महिना, 7-8 महिना अथवा 6 महिनाको थियो। त्यतिखेर दिदी चाहिँ आउनु भएर नानीको लागि कपडाहरू ल्याएर आउनु भएको थियो। एकदमै खुसी भएको दिन थियो त्यो। त्यतिखेर पानी परिरहेको थियो खासमा होइन, एकदमै पानी परिरहेको थियो। हामीलाई टिकटकबाट चिनजान भएर भेट्न आउनेमा पहिलो व्यक्ति पनि उहाँ होला थियो होला है चाहिँ, उहाँ नै हुनुहुन्थ्यो होला।
पहिलो व्यक्ति उहाँ हो।
अनि उहाँ आउनु भएर हामीलाई होइन आफ्नो भाइ सम्झिनुहुन्छ, खुसी लाग्छ। अनि उहाँले हामीलाई घर पनि लानु भइसक्यो। आजभन्दा करिब कति वर्ष भयो?
2-3 वर्ष त भयो होला है दिदी।
2-3 वर्ष भयो,
नानी त अब कति वर्ष
नानी त अब 3-4 वर्ष हुन लागिसक्यो।
3.5 वर्ष भइसक्यो।
त्यो बेला नानी 12 महिनाको थियो भनेपछि 2 वर्ष भयो घर है, 2 वर्ष भयो।
त्यतिखेर चाहिँ उहाँ
12 महिनाको थियो नानीलाई फेरि यहाँ लिएर आउँदा हामी, तपाईँ 6-7 महिना हुँदा उता जानुभयो, अनि ठ्याक्कै 12 महिना 18 गते पुग्यो। अनि फेरि उसको बर्थडे मनाएपछि तिहार मनाएर फेरि यता तपाईँको घरमा आएको नि हामी।
होला।
अनि त्यो समयमा हामी रमाइलो गरियो, उहाँको घरमा बस्यो। आज फेरि दिदीले आउनु भाइ आउनु भाइ भन्नुभयो। अनि त्यसपछि अनि दिदीको कुरा पनि काट्न सकेन। ल नि त ल, अब कति घरमा मात्र बस्नु, कति होइन काम मात्र पनि गरेर बस्नु, कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ, कहिलेकाहीँ यसो दुनियाँ हेर्नु पनि पर्छ भन्ने पनि लाग्यो मनमा।
कहिले कहिले के अरे सुख दुःख सबै बिर्सिनु पर्छ कि हामीले मनलाई चाहिँ एकदम।
खै तपाईँको
म त नखाने।
आऊ छिटो।
हे मेरो छोरी त रातो रातो भएर पाक्न लाग्नु भयो जस्तो छ। आउनु छोरी, उसलाई त उस लगाइदिउँ क्यारे है, त्यो हाफ कट्टु लगाइदिउँ क्यारे छोरीलाई त। ओहो मेरो छोरी, आउनु, मम्मीले फोटो खिच्छु नि, त्यो तपाईँको फोटो खिच्छु नि छोरी।
हुचिल भने हुगचिल होला,
मुचिल भयो
हुचिल
आहा।
बेलायती मुसा
ल हेर्नु त बेलायती मुसा दाजुभाइ दिदीबहिनीहरू, खतरा छ है, खतरा घाँस खाइरहेछ।
घाँस नै खाँदो रहेछ है,
ओहो दाना हो यो, यो सेतो सेतो के हो?
खोइ दाना जस्तै छ,
गिद्ध।
त्यहाँबाट छिर्यो भने काप्लो
यता फोटो
एउटा मात्रै रहेछ फेरि यो त।
कुप्लो खान्छ होला है।
खाइहाल्छ नि त्यसले त। सरी त्यहाँ भित्तामा नटास गिद्ध।
माथि हेर्नु छोरी, ऊ माथि ठुलो छ हेर्नु, माथि गिद्ध
ऊ त्यहाँ चरा देखाइदिनु त दिपिका, आऊ त देखाऊ,
आऊ ऊ त्यहाँ आऊ।
टक्क पर्यो।
यता आऊ दिपिका।
कति राम्रो। कहिले यति धेरै पसिना नआउने मान्छेलाई नि पसिना भिजायो आज।
चरा कराएको चरा
उयो मयुरी नाच्थ्यो अहिले त मयुरी ऊ मयुरी
ए मयुर रहेछ त्यहाँ, पखेर फैलाइ नि हुने नि।
आपु नडर ल, लड्यो भने त्यो
लड्दैन
नानी लड्यो भने त
लड्दैन।
जसले समात्नु ल।
रेल चढ्यो है।
उकालोमा झन्डै नटार्ने जस्तो।
के बच्चाको लागि हो?
यो भने स्पिड पनि गर्न मिल्छ होला होइन? मिल्दैन?
रेल चढ्दाखेरि कस्तो लाग्यो? कस्तो छ?
बाई।
रेल चढेको हामी चाहिँ। रेलको स्पिड चाहिँ यति मात्र रहेछ, त्यस्तो स्पिडमा चाहिँ छैन रहेछ। हामी त रेलमा बसेको पुग्न लाग्यो लन्डनमा पुग्ने भएपछि त। अनि मेरो बुढा चाहिँ यहाँ तल बसिरहनु भएको छ, खासमा छोरीको लागि चढेको होइन। ए मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ, बुझ्यो?
के काम भयो त, मजै आउँदैन रहेछ। बेकारमा स्पिड हुँदैन रहेछ यो त। म त बेसरी जान्छ होला भनेर अब स्पिड होइन उस छ नि के अरे एकचोटि त्यो महोत्सवमा गएको बेसरी कुट्थेँ के।
त्यो त अर्कै हो के, यो त बच्चाको।
ए अनि मैले त त्यसरी कुट्छ होला भनेर यो सिट बसेको बच्चाकोमा चढेर दिदी।
यता चाहिँ लट्टरम्मै आँपको बोट रहेछ, आफ्नै फलिरहेछ, टिप्न मिल्दैन, के गर्नु, गाह्रो छ, हेरेर चित्त बुझाउँछु। यो चाहिँ नेपालको नक्सा रहेछ, यहाँ चढेर केही गर्न मिल्दैन अरे, फोटो नि खिच्न मिल्दैन अरे, चढ्नुहुन्न अरे लेखा रहेछ त्यहाँ बोर्डमा। हो यो अब त सासै भयो, मेरो त सासै फुल्यो। यहाँ चाहिँ यस्तो रहेछ, यही हेर्न ऊ तलबाट आएको चढेर सिँढी भित्र जानु मिल्छ, खुल्लै रहेछ, मिल्छ त होला नि। भित्र छिरे ल, अहिले मिल्दैन रहेछ भन्ने चाहिँ किन भयो भने खत्तम। अब त्यहाँ माटोमा जानुहुन्न। ए यहाँ चाहिँ के को तस्बिर हो, मैले चाहिँ चिनेन। यहाँ चाहिँ खतरा रहेछ। अब यही हेर्नलाई तलबाट मुट्टै रोकटोक भइसक्यो यहाँ सास अड्केर। यहाँ यस्तो यस्तो ड्र पेन्टिङ रहेछ। आयो मम्मी कति राम्ररी गोडिरह। यो हेर्नलाई यस्तो हेर्नलाई यो यत्रो ठाडो भएको, त्यत्रो चढेर मेरो त मुट्टै शीतलमा बस्नु पर्यो। आउनु। ए यो त ड्रमको जस्तो पो लाग्यो त। आमा बचाउनु हुन्न, नो नो, गाली गर्छ गाली गर्छ है। हामी चाहिँ यसरी थकिसकेका छौँ। अब तिमी पनि त्यत्रो चढेर आयो है सिँढी, थकाइ लागेको छैन?
खास के यो सजाउनको लागि मात्र हो कि के हो?
यो यस्तो चाहिँ
किनेर लाने हो।
यो चाहिँ अब जस्तै टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ नि त घुम्नलाई, होइन जस्तै हाम्रो पोखरा उतातिर हेटौँडातिरबाट घुम्न आउनुहुन्छ नि,
हजुर, बाहिर विदेशबाट? ए हजुर
चिनो क्यारे।
यो मकवानपुर जिल्लामा कहाँ कहाँ के के छ भनेर यो हेर्न आउनुहुन्छ मेन कुरो है।
हजुर
यहाँ त सबैले एउटालाई गएर सोध्नु हामी कुलेखा काम गरेँ, ए यताबाट छ उताबाट छ भन्छ नि होइन।
हजुर।
यहाँ चाहिँ कस्तो चाहिँ हेर्नु पायो कि यो हेर्न पनि आउँछ, यसो किन सुन लानु पऱ्यो भने पनि लानु।
ए एकदमै राम्रो ठाउँ।
यो चाहिँ पहिला पहिलाको थियो कि अब यस्तोमा चाहिँ दुध हाल्ने उडिन्थ्यो। अनि त्यसपछि यहाँनिर चाहिँ पानीहरू कति राम्रो छ चाहिँ। अनि यहाँनिरको यस्तो रहेछ ढाका टोपीहरू कति राम्रो रहेछ।
योहरू चाहिँ किनेर लानुहुन्छ।
अनि ढाकाको सामानहरू रहेछ यहाँनिर सबै ढाकाको। दामनको भ्यू टावर पनि रहेछ। सिमभन्ज्याङ भयो, सिमभन्ज्याङमा यो पर्छ नि त इन्द्र सरोवर ताल हाम्रो कुलेखानीको होला इन्द्र सरोवर ताल। अनि त्यसपछि चिसापानी गढी भन्ने यहाँ रहेछ।
आज एकदमै घुमेर दिनभरिको थकान मेट्न आज यहाँ होटलमा हामी मोमो खान गइरहेको छु। अब चाहिँ भने हामी मोमो खान रेडी हुँदैछु। सबैजना यता खाँदैछिन्, मेरो बहिनीले पनि खाँदैछ, अनि यता दाइले खाँदै हुनुहुन्छ, यता दिदीले चाहिँ पकौडा खानुहुन्छ अरे।
यता चाहिँ दाई हुनुहुन्छ, दिदी। दाईलाई चाहिँ धेरै गाह्रो भयो कि पसिना कति धेरै आयो आयो।
ल ल्याऊ, मलाई पनि भोक लाग्यो, म नि खान्छु अब।
ल एकछिन नगर्नु नि छोरी। ए पानी दिनु न, चिसो पानी दिनु।
पानी ल्याऊ,
ए हुन्छ। कस्तो छ, कस्तो छ, मिठो छ?
यो बफ मोमो हो।
यो के हो, बफ मोमो कि चिकन बफ हो?
बफ मोमो बफ।
ए चिकन मोमो पाउँछ कि पाउँदैन?
पाउँछ, चिकन पाउँछ, भेज सबै पाउँछ।
पाउँछ। ए
ए भेज पनि बनाउनु त
खानु भए भए हुन्छ नि तपाईँहरू
भयो।
है। अघि त त्यस्तो ध्यानै भएन कि है।
फेरि मलाई म त खाना खाएर हिँडेको।
के भयो? धेरै गर्मी भयो हो? मोमो भनेपछि त हुर्के है। दिदीको घरनिर आइपुगिसकेका छौँ। चटपटे दिनुभएको मलाई चाहिँ चटपटे खानु भनेर। अपेक्षा खाने कि नखाने? नखाने? म त चटपटे खान्छु।
भोक लागेको दाइलाई एकदम पोख्छ। पोख्छ नि छोरा, यो पोख्छ।
दादालाई नखानु रे।
पोख्दै पोख्छ। अस्ति नै आएको नि।
फाइनली हामी दिदीको घरमा आइसकि। कस्तो रिङ्गटा लागेछ भएको। हे दिदीले यहाँ लुगा सिलाएर यसरी राख्नु भएको रहेछ।
झन् गरिबमा कति बाग्लुङ बा।
माथितिर जाडोले कथेङ्गिरेर आएको।